2019 को संकल्प पत्र पुरा गर भनेर 2021 देखि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले लगातार सडकदेखि लिएर हामीले दिल्लीको जन्तर मन्तरसम्म हामीले कार्यक्रम गऱ्यौँ, सानो सानो कार्यक्रम गऱ्यौँ, पैदल यात्रा गऱ्यौँ, पथसभा गऱ्यौँ, धरना गऱ्यौँ, दिल्लीमा कार्यक्रम गऱ्यौँ। 21देखि लिएर लगातार 2019मा बीजेपीले जुन सङ्कल्प पत्रमा उल्लेख गरेको थियो पर्मानेन्ट पोलिटिकल सोल्युसन, जुन सङ्कल्प पत्र लेख्दाखेरि जुन सङ्कल्प पत्र आउने समयमा म पनि त्यो एउटा राजनीतिक पार्टीमा थिएँ, म पनि क्रामाक्पाको एउटा लिडरसिपमा थिएँ र दिल्ली म गएको थिएँ बीजेपीको लिडर्सलाई दिल्लीमा भेट्नु। हामी तिनजना गएकोमा प्रिय दाजु गोविन्द छेत्री त आज हामीसँग हुनुहुन्न, शेखर छेत्री, मित्र शेखर छेत्री अहिले पनि क्रामाक्पामै हुनुहुन्छ र म, हामी तिनजना दिल्ली गएको। अनि दिल्लीमा राष्ट्र महासचिवसँग, बीजेपीको राष्ट्र महासचिवसँग हामीले भेटेर बीजेपीको सरकार भएपछि त गोर्खाल्यान्ड राज्य त भइहाल्छ भनेर उहाँले हामीलाई भन्नुभएको थियो क्या। र हामी सिधा गोर्खाल्यान्डको कुरा त भन्दैनौँ, हामी गोर्खाल्यान्डको कुरा त सिधै भन्दैनौँ, तर पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्छौँ। अनि यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ भाजपा यदि दिल्लीमा सरकार आयो भने हामी गरिदिन्छौँ भनेर भाजपाको महामन्त्रीले हामीलाई भन्नुभएको। अनि त्यति बेला हामीलाई लिएर जानु हुनेमा चाहिँ गोजामुमो अध्यक्ष विमल गुरुङ र गोजामुमो महासचिव रोशन गिरी हुनुहुन्थ्यो। रोशन गिरीजी, विमल गुरुङजीले हामीलाई उहाँ बीजेपीको महामन्त्री भएकोमा लिएर जानुभएको। अनि जानेमा क्रामाक्पाकोबाट गोविन्द छेत्री दाई आज हामीसँग हुनुहुन्न, बित्नुभयो, म स्वयं अनि शेखर छेत्री। हामीले त्यही कारण चाहिँ हामीले 2019मा हामीले भाजपालाई समर्थन गर्यौँ। समर्थन मात्रै होइन, भोट लगाउनुसम्म मान्छेलाई हामीले त्यो मोटिभेसन गर्यौँ, प्रचार गर्यौँ। तर अब 2020मा म दिल्ली जब गएँ, अमित शाहजीसँगको भेटघाट गरिसकेपछि मलाई एक प्रकारको मेरो अन्तरात्माले भन्यो, राजनीतिक बाटोले अब गोर्खाल्यान्डसम्म पुग्दैन। मैले बारम्बार यो कुरो भन्छु, दिल्लीमा दिल्लीको मन्त्रीहरूसँग भेटेर त झन् एकदमै गाँसिएर आउँछ, तर म त बिछोडिएर आएको जस्तो म भएँ। राजनीतिक बाटोबाट हुँदैन भन्ने भएर मैले 2021को विधानसभा चुनावमा मैले विद्रोह गरेको मैले है। आज म तपाईँहरूलाई यो कुरो बताइदिउँ, आज कालिम्पोङमा प्रजातान्त्रिक मोर्चाको एमएलए आज रुदेन सादा लेप्चा जो छ, सायद क्रामाक्पामा मैले त्यति बेला त अब हामीसँगै हुनुहुन्थ्यो है, मोहन पौडेल आज फर्केर क्रामाक्पा जानुभयो, सुदन क्रामाक्पा फर्केर जानुभयो, भीम क्रामाक्पा फर्केर गए, विक्रम छेत्री आज हामीसँग छ होइन। हामी सबै कालिम्पोङको जिल्ला कमिटीले नै बीजेपीको समर्थनमा हामीले प्रचार नगर्ने भनेर निर्णय लिँदाखेरि नै कालिम्पोङमा बीजेपी पार्टी हारेको। त्यसरी विद्रोह गरिसक्यो हामीले। विद्रोह गरेर निस्किसकेपछि 21मा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह मैले घरबाट सुरु गरेर त्यहाँबाट समूह भएपछि गएर जब समूह भइसकेपछि हामीले 21देखि यता 19मा बीजेपीको घोषणापत्रमा लेखेको पर्मानेन्ट पोलिटिकल सोल्युसन पुरा गर भनेर हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। तर त्यो कार्यक्रम गर्दाखेरि बीजेपी पार्टीले त वास्ता गरेन, ठिकै हो, तर गोर्खा जातिको निम्ति गठन भएको गोरामुमो, गोजामुमो, क्रामाक्पा, गोरानिमु भन्नेहरूले पनि कानमा तेल हालेर बसे, कानमा तेल हालेर बसे। हामीलाई एक्लो बनाउनु भयो उहाँहरूले। गोजामुमो, क्रामाक्पा, गोरामुमो, गोरानिमुले एक्लो बनाउनु भयो हामीलाई। पर्मानेन्ट पोलिटिकल सोल्युसन पुरा गर्नुपर्छ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले ठिक कुरा गर्दैछ भनिदिनु मात्रै भएको भए, गोजामुमो, गोरामुमो, क्रामाक्पाले त्यति मात्रै भनिदिएको भए पनि एउटा पोजिटिभ माहौल तयार हुन्थ्यो होला। तर 22मा उहाँहरू के अरे 21मा उहाँहरू विधानसभा त त्यति बेला त अब गोजामुमोले त तृणमूलसँग मिलेर लडेको हो, तृणमूलसँग अन्डरस्ट्यान्डिङ गर्यो भनौँ न होइन।
22मा के अरे जीटीए चुनाव, 23मा तपाईँको पञ्चायत चुनाव उहाँहरू मिलेर लड्नु भएको हो। तर त्यस बीचमा उहाँहरूले काहीँ प्रेसर गर्नु भएन, पर्मानेन्ट पोलिटिकल सल्युसन पुरा गर्नुपर्छ भनेर बीजेपीलाई काहीँ प्रेसर दिनु भएन। 24मा आएर फेरि उहाँहरूले बीजेपीलाई नै समर्थन गर्नुभयो। हाम्रो भन्नु केही थिएन, राम्रै गर्नुभयो, किनभने राजु विष्टजीले दोस्रोपल्ट उहाँले टिकट पाउनुभयो, राम्रै गर्नुभयो भन्ने लाग्यो है। तर 2024को सङ्कल्प पत्र, चुनावी घोषणापत्रमा गोर्खा जातिको केही पनि नाम उल्लेख भएन, तर पनि उहाँहरूले समर्थन गर्नुभयो। हामीलाई चुनावसँग सरोकार छैन भन्नुको मतलब जनताले त चुनावलाई हेरिरहेको छ नि त। जनताले चुनावमा चासो दिइरहेको छ, हामीलाई थाहा छ। हाम्रो पनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको शुभचिन्तकहरूले हामीलाई दिनमा मलाई 3टा 4टा त कमसेकम फोन आउँछ, के गर्नु योपालि, कसलाई भोट हाल्नु योपालि। मलाई सोधेपछि त हाम्रो एक्टिभिस्टको अरू साथीहरूलाई पनि सोध्छ, कुनै मरौमा गयो भने, कुनै बिहामा गयो भने, बजारतिर गयो भने के हुन्छ हौ योपालि, कसलाई हाल्नुपर्ने हौ भन्नु चाहिँ तपाईँहरूले भन्छ हामीलाई। हामी भन्छौँ हामीलाई चुनावसँग सरोकार छैन। तर एउटा कुरा चाहिँ पक्का हो, चुनावमा मान्छेले त भोट हाल्छ, म पनि भोट हाल्छु, चुनाव त भोट त हाल्छु नि म पनि। तर म भोट कसलाई हाल्छु म कसैलाई भन्दिनँ, भोट हालिसके पनि भन्दिनँ, भोट हाल्ने बेला पनि भन्दिनँ, भोट यसमा हाल्दैछु भनेर क्याम्पेन पनि गर्दिनँ। त्यो मेरो नितान्त स्वतन्त्र विचार हो। मैले जसलाई हाल्दा पनि हुन्छ, मैले भोट हालेको मान्छेले जित्दा पनि हुन्छ, हार्दा पनि हुन्छ। मैले भोट हालेको मान्छेले जित्छ भने पनि मलाई केही मतलब छैन, मैले भोट हालेको मान्छेले हार्छ भने पनि मलाई केही मतलब छैन। किनभने मलाई र मेरो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई चाहिँ सङ्घर्षको माध्यमद्वारा नै गोर्खाल्यान्ड पाउँछ भन्ने विश्वास हामीले बोकेको छौँ। त्यसले गर्दाखेरि चुनाव चाहिँ एउटा गणतन्त्रमा एउटा जनताको मताधिकार प्रयोग गर्ने मात्र एउटा मसिन भयौँ हामी। बीजेपीको समर्थकहरू अथवा बीजेपी दलकाहरूलाई हुटुटी छ कसरी विरोधीपट्टि पार्टीलाई हराउनु पर्ने, कसरी हार्नु पर्ने, हराउनु पर्ने, हाम्रो पार्टीले जित्नै पर्ने, जसरी होस्, जति नै गल्ती गरोस् बीजेपीले, तर बीजेपीको समर्थकहरू, बीजेपीको क्याडरहरू, बीजेपीलाई मन पराउनेहरूले, अब अन्ध त भन्दिनँ तर भक्तहरूले कसरी बीजेपीलाई जिताउनु पर्छ भन्नुमा उहाँहरूले कम्बर कस्नु भएको छ। अनि अपोजिसनलाई ब्याकफुटमा लानुको निम्ति धेरै प्रयत्न गरिरहनु भएको छ, हामीले हेरिरहेको छौँ। त्यसरी नै टिएमसीको पक्षकाहरू जो दार्जिलिङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका साथीहरू है, राजनीतिक दलहरूले कसरी बीजेपीलाई हराएर हामी अगाडि आउनु, हामी जित्नु, यसको हत्कण्डाहरू हुनुपर्ने टाकटुक हत्कण्डाहरू अप्नाइरहेको छन्, हामी हेरिरहेको छौँ। अब हाम्रो लागि बीजेपी र टिएमसीमा त कोही फरक छैन। हामीले टिएमसीलाई आजको दिनमा नराम्रो देखेको कारण चाहिँ टिएमसीको प्रशासन, टिएमसीको पुलिस, टिएमसीले लगाएको कानुनले हामीलाई डाइरेक्ट प्रभाव पार्दैछ। किनभने फेडरल स्ट्रक्चरमा त पुलिस प्रशासन, जमिनको अधिकार केन्द्रलाई हुँदैन, राज्यलाई हुन्छ। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड मुभमेन्टमा सबैभन्दा पहिला आन्दोलनको विरोधमा, आन्दोलनलाई रोक्नु, आन्दोलनलाई दबाउनु को आउँछ भन्दाखेरि राज्य प्रशासन आउँछ। पहिला सिपिएम आउँथ्यो, सिपिएमको पालोमा पनि 86को आन्दोलन भएको, शहीदहरू भए। त्यस पछाडि टिएमसीको पालोमा 11देखि यता 13देखि 17सम्म शहीद भए। आँखाको सोझो नाक। आज हामीलाई सबैभन्दा पहिलो दुश्मनी कोसँग भन्दाखेरि चाहिँ पुलिस कसले पठायो, कसले पक्रिन लगायो भन्दाखेरि राज्य प्रशासन, टिएमसी भयो। एक नम्बर रिस टिएमसीसँग भयो। टिएमसीसँग हामीले रिस गरिसकेपछि हामीले एउटा दुईटा हुन्छ नि त, एउटा दुश्मन एउटा मित्र। दुईटै मित्र हुँदैन, दुईटै दुश्मन हुँदैन। एउटासँग मित्रता गर्नुको निम्ति हो भने कोहीसँग दुश्मनी लिएको हुन्छ नि त। किन मित्र गर्छौँ, किन साथी बनाउँछौँ भन्दाखेरि चाहिँ दुश्मनसँग लड्नुको निम्ति हामी साथी खोज्छौँ। अब टिएमसी हाम्रो लागि दुश्मन भइदियो। हामीले आन्दोलन गर्दाखेरि टिएमसीले रोक्यो, पक्ड्यो, जेल हाल्यो, मार्यो, कुट्यो, हामीलाई प्रताडना गर्यो, पीडित बनायो। त्यसको लागि हामीले हत्तेरिका दिल्लीकोलाई हामीले सपोर्ट गर्नुपर्छ, दिल्लीमा चाहिँ हाम्रो समर्थन हुनुपर्ने, दिल्लीले हामीलाई गर्छ, गोर्खाल्यान्ड दिल्लीले दिन्छ, आँखा चिम गरेर हामीले दिल्लीलाई समर्थन गर्नुपर्छ भनेर हामीले दिल्लीलाई समर्थन गर्यौँ। घिसिङजीको पालामा कङ्ग्रेस पार्टीलाई समर्थन गर्यौँ, विमलजीको पालामा बीजेपी पार्टीलाई समर्थन गर्यौँ। हामीले ढुक्कै अब बीजेपी पार्टीलाई हामीले समर्थन गर्यौँ। ठुलो पार्टी, शक्तिशाली पार्टी, देशमा सरकार छ, लोकसभामा पनि बहुमत छ, विधानसभामा पनि बहुमत छ, देशमा 20वटा जस्तो राज्यमा त उहाँको सरकार छ, पैसा छ, हाम्रो लागि अब ढुक्कै भयो भनेर बीजेपीलाई समर्थन गर्यौँ। तर बङ्गालको पुलिसले पिट्दा, चुट्दा, मार्दा, जेलमा हाल्दा, खेद्दा पनि बीजेपीले फेरि हेरिबस्छ, फेरि हामीलाई न्याय दिँदैन, फेरि बीजेपीले पनि न्याय दिँदैन। फेरि 2017मा दार्जिलिङमा फायरिङ भयो, आन्दोलन गर्ने हाम्रा आन्दोलनकारीहरूको निधारतिर गोली लाग्यो, भुँडीमा गोली लाग्यो है, भित्रको स्टोमकहरू, आन्द्राहरू त बाहिर निस्क्यो। त्यति बेला दिल्लीमा गोर्खाल्यान्ड संयुक्त सङ्घर्ष समिति जीएसएसएस त्यसलाई शक्तिशाली त्यो सङ्गठन थियो। उहाँहरूले राजनाथ सिंहको घर अगाडि धरना बस्नुभयो दिल्लीमा। मलाई पार्टीले, म त्यसलाई क्रामाकमा थिएँ, पार्टीले मलाई इमिडिएट दिल्ली पठाउनु भयो। म दिल्ली गएँ। 47जना हाम्रो साथीहरूलाई होम मिनिस्टरको घर अगाडि किन धरना प्रदर्शन गर्यो भनेर एरेस्ट गर्यो 47 जनालाई। मन्दिरमा थानामा उहाँहरूलाई पुर्याएको थियो, मन्दिरमा थानामा। म पनि त्यहाँ पुगेँ, राति पुगेँ। म थिएँ, प्रताप खाती थिए, भाइ प्रताप खाती थिए, दावा पाखरिन दाजु हुनुहुन्थ्यो, हामी त्यहाँ गयौँ। त्यो 2017को कुरा है, आज 9 वर्ष भयो, 17देखि आज 26, 9 वर्ष भयो। तर तपाईँ र मैले आजसम्म बीजेपीले हामीलाई गरेको केही पाउनु भयो? पायौँ? दियो? बीजेपीलाई हामीले जलजीवन मिसनको लागि भोट हालेको हो, प्राइम मिनिस्टर सडक रोजगार योजनाको लागि भोट हालेको हो, फ्लाइओभरको लागि भोट हालेको हो, 1.5 लाख पैसा बिमारीको लागि 1.5 लाख पैसाको लागि भोट हालेको हो, होइन नि। 2010-11मा दार्जिलिङमा धेरै ठाउँमा डिबेट भयो, गोर्खाल्यान्ड किन भन्ने डिबेटहरू भयो। त्यो डिबेटमा धेरैजना वक्ताहरूले यस्तो पनि चिजहरू प्रस्तुति गर्नुभएको थियो कि हामीले अङ्ग्रेजलाई किन खेद्यौँ, अङ्ग्रेजलाई किन खेद्यौँ, दार्जिलिङको विकास सिन्कोना ल्याउने, रेल ल्याउने, चियाबारी ल्याउने, राम्रो राम्रो स्कुल्सहरू ल्याउने, पूर्वाधार विकासहरू, बाटोघाटो बनाउने त अङ्ग्रेजै थियो नि त, किन अङ्ग्रेजलाई खेद्यौँ भन्दाखेरि सङ्घर्ष स्वाभिमानको थियो। हामी दास भएर नबस्ने, त्यो देश हाम्रो हो, हामी बरु हामी गरिबै भएर बस्छौँ तर हामी स्वाभिमान भएर बस्छौँ, स्वाभिमानी भएर बस्छौँ, हामी दास भएर बस्दैनौँ भनेर हामीले अङ्ग्रेज खेद्यौँ। अनि त्यही चर्चाहरू हामीले 2011-12तिर हामीले गर्थ्यौँ दार्जिलिङमा। हामीले विकासको लागि गोर्खाल्यान्ड मागेको होइन, हामीले स्वाभिमानको लागि, हाम्रो अस्तित्व, हाम्रो चिन्हारीको राजनीतिक सुरक्षाको लागि हामीले गोर्खाल्यान्ड मागेको भनेर चर्चाहरू हामीले गर्थ्यौँ। डिबेटहरू थुप्रै हुन्थ्यो क्या।
तर आज बीजेपीले हामीले केही पनि दिएन, तर पनि हाम्रो सफ्ट कर्नर चाहिँ किन बीजेपीकोमा छ? तपाईँले बुझ्नुहोस् है यो कुरा। सफ्ट कर्नर किन बीजेपीकोमा छ? साधारण मान्छेले किन बीजेपी सफ्ट कर्नरमा लिएको छ भन्दाखेरि बीजेपीले अहिलेसम्म डाइरेक्ट पुलिस पठाउन सक्दैन। फेडरल स्ट्रक्चरमा अहिले बङ्गालमा जति पनि सेन्ट्रल फोर्सहरू आएको छ, बङ्गालको पुलिसको निर्देशमा सेन्ट्रल फोर्सले काम गर्छ। देशको कानुनले भन्छ त्यो। यदि देशको पुलिसले अथवा प्यारामिलिट्री फोर्सले डाइरेक्ट हस्तक्षेप गरेर गर्नु सक्ने भए हाम्रो आन्दोलनमा दिल्लीले पनि डाइरेक्ट हस्तक्षेप गरेर रोक्नु सक्ने थियो। तर फेडरल स्ट्रक्चरको कानुन अनुसार बङ्गालमा बङ्गाल सरकारको पुलिस प्रशासनले नै प्यारामिलिट्री फोर्सलाई डिप्लोय गर्छ, काम लाउँछ भनौँ न। र अहिलेसम्म हाम्रो डाइरेक्ट कन्फ्रोन्टेसन, लडाइँ बीजेपी पार्टीसँग, बीजेपी सत्तासँग भएको छैन। त्यसले गर्दा सफ्ट कर्नर बीजेपी पार्टीमा हाम्रो पहाडकोमा म देख्छु, फेसबुकमा म देख्छु। हुन त फेसबुकले आन्दोलन गर्दैन, फेसबुकले त जनताको मानसमा, जनमानसमा एउटा विचार पुर्याउनु मात्रै हो। र योपालि तर जो साधारण कार्यकर्ताहरू जसले जातिको निम्ति कुनै राजनीतिक पार्टीमा धेरै वर्षदेखि सेक्रिफाइस गरे नि, लगाउ भयो नि, मैले कोही क्रामापा, कोही गोजामुमु, यस्तो कतिवटा दलहरूभित्र साधारण कार्यकर्ता जतिजना छ उनीहरूले चाहिँ तर योपालि सोच्नु थाल्यो। जो चाहिँ ब्लाइन्ड सपोर्टर होइन, म इङ्ग्लिसमा भन्छु, नेपालीबाट भन्दा अलिक राम्रो सुन्दैन, ब्लाइन्ड सपोर्ट भन्छ नि। ब्लाइन्ड सपोर्ट भन्दाखेरि चाहिँ अलिकति सभ्य भाषा हुन्छ क्या। ब्लाइन्ड सपोर्टरहरूसँग त चर्चा गर्नु मिल्दैन, तर सपोर्टरहरू जतिजना थिए, गोर्खा जात गोर्खाल्यान्डको लागि सपोर्ट गर्ने जतिजना थिए, तिनीहरूले रिथिङ्क गर्नु थाल्दैछ अहिले, रिथिङ्क गर्नु थाल्दैछ। जसको कुरा चाहिँ मलाई पनि अब टेलिफोन आउँछ, बात मार्छ, के गर्छ, त्यो रिथिङ्क हुँदैछ क्या अब। तर जो चाहिँ ब्लाइन्ड सपोर्टरहरू छ उनीहरूलाई मतलब, उनीहरूले त कानुनै जान्दैन नि त, उनीहरूले देशको व्यवस्था जान्दैन, पार्लियामेन्ट डेमोक्रेसी जान्दैन, फेडरल स्ट्रक्चर जान्दैन। भोलिको दिनमा बङ्गालमा यदि अर्को सरकार आयो भने र त्यो सरकार हुँदाहुँदै यहाँ आन्दोलन रोक्नु त्यति बेला थाहा हुन्छ, हामी त्यति बेला देख्छौँ क्या अब है। अब लेफ्टिस्ट सिपिएमले पनि हामीलाई रोक्यो है, अब तृणमूल त अब कङ्ग्रेसबाटै छुटेको, त्यसले गर्दा तृणमूल कङ्ग्रेस त अब अलिकति गान्धीजम नै हुन्छ होला उनीहरूको, उनीहरूले पनि रोक्यो होइन, रोकिरहेछ अहिलेसम्म। र भोलिपल्ट बङ्गालमा यदि बीजेपी आयो भने, बीजेपी आउँदाखेरि हामीले आन्दोलन गर्दाखेरि लु तिम्रो आन्दोलन गर आन्दोलन गर भन्दा दिँदैन फेरि, तिनीहरूले पनि त फेरि 144 लाउँछ, पर्मिसन दिँदैन आन्दोलन गर्नु। यो त फ्याक्ट कुरा हो नि होइन। त्यति बेला धरपकड हुन्छ, हुन्छ हुन्छ त्यो त। त्यति बेला चाहिँ के हुन्छ भन्दा त्यो उनीहरू त राइटिस्ट हो, बीजेपी राइटिस्ट, लेफ्टिस्टले पनि विरोध गर्यो सिपिएमको पालोमा होइन, मिडल पथ भनौँ न, गान्धीजम शान्तिको, उहाँले पनि अहिले तृणमूलले टिएमसीले विरोध गरिरहेछ। भोलि राइटिस्टहरू आयो, बीजेपी आइदिए आयो भने उसले पनि त हामीले आन्दोलन गर्दा उनीहरूले लु गर गर भनेर छोड्ने होइन नि, फेरि उनीहरू पनि रोक्छ होइन। किनभने हामीले यो देश, हाम्रो आन्दोलन हेर्नुको लागि त हामीले देशको व्यवस्था हेर्नु पऱ्यो नि, देशको पोलिटिक्स हेर्नु पऱ्यो नि। देशको भारत त ठुलो राज्य हो, ठुलो देश हो, थुप्रो राज्यहरू छ, थुप्रो राज्यमा विभिन्न भाषी, विभिन्न जाति, विभिन्न धार्मिक, विभिन्न सम्प्रदायको मानिसहरू बस्छ। आफ्नो आफ्नो प्रकारले माग गर्दाखेरि कुन कुन स्थितिमा माग, कुन कुन प्रकारले मागलाई सम्बोधन गरिरहेको छ हामीले हेरिरहेछौँ। त्यसले गर्दाखेरि यो स्थितिमा हामी अहिले इन्जोय मात्रै गरिरहेछौँ, फेसबुकलाई हेरेर फेसबुकमा इन्जोय मात्रै गरिरहेछौँ क्या। तर एउटा कुरो दुःखमन चाहिँ कहाँ भइरहेको छ भन्दाखेरि बङ्गालको शक्तिले केन्द्रको शक्तिलाई हराउने, अनि केन्द्रको शक्तिले बङ्गालको शक्तिलाई हराउने को बीचमा तपाईँ र मेरो मुटु, तपाईँ र मेरो आवाज, तपाईँ र मेरो प्राण, तपाईँ र मेरो सास, तपाईँ र मेरो चिन्हारी, तपाईँ र मेरो अस्तित्व अनि तपाईँ र मैले गरेको सङ्घर्ष गोर्खाल्यान्ड हराएको छ। महसुस गर्नुहोस् तपाईँहरू, जतिजनाले आज मलाई हेर्नु हुँदैछ नि र भोलि जतिजनाले मेरो कुरा हेर्नु हुँदैछ नि, महसुस गर्नुहोस् त, साँडेको जुझाइमा बाछाको मिचाइ भइरहेको छ। हामी आज पात्रहरू, खालि पात्र, दार्जिलिङमा पोलिटिकल लिडर्सहरू मेन रोलमा छ अनि कार्यकर्ताहरू र जनताहरू चाहिँ त्यो भिडभित्र छ। हामी जस्ट पात्रहरू हौँ। Director, script writer, director, script writer सबै चाहिँ कलकत्तामा र दिल्लीमा छ। र कति दिन अर्काको नाटक, कति दिन अर्काको स्क्रिप्टमा हामी अभिनय गर्ने, हामीले हाम्रो स्क्रिप्ट लेख्नुपर्छ। यो स्क्रिप्ट लेख्नु सक्नेहरू गोर्खा जातिमा छ नि, छैन? छ। तर यो स्क्रिप्टमा अभिनय गर्नु मन मान्दैनन्। किन? किन मान्दैनन् यो स्क्रिप्टमा अभिनय गर्नु? यो स्क्रिप्टमा अभिनय गर्दाखेरि उसले त्यतिको मूल्य पाउँदैन। बुझ्नुभयो? हाम्रो गोर्खा जातिको स्क्रिप्टमा उसले अभिनय गर्दाखेरि त्यति मूल्य पाउँदैन, जुन मूल्य चाहिँ कलकत्ता र दिल्लीका डिरेक्टर र प्रोड्युसरले दिनु सक्छ। गोर्खा जातिको डिरेक्टर प्रोड्युसरले लेखेको बनाएको स्क्रिप्टमा हाम्रो लिडर्सहरूले अभिनय गर्नु मान्नु हुँदैन। यो चाहिँ हाम्रो विडम्बना हो क्या। देखिरहेछ, हेरिरहेछ, थाहा पाइरहेको छ, तर पनि चाहँदैनन्। यो एउटा परम्परा बनिएर आयो। अब यो परम्परालाई हामीले सबैजना मिलेर ध्वस्त गर्नुपर्छ। के हुन्छ? चुनाव जित्छ, कसै एकजना निर्वाचित हुन्छ, उसले आफ्नो जीवनभर उसले सेक्युरिटी बनाउँछ। उसले 5 वर्ष त उसले सरकारबाट धेरै सुविधाहरू पाउँछ, बाँचिन्जेल उसले पेन्सन पाउँछ। पेन्सन पाउने अहिले दार्जिलिङमा कतिजना एमएलएहरू हुनुहुन्छ होला, हिसाब गर्नुहोस् त तपाईँ। हामी खरसाङमा कतिजना एमएलए पेन्सन पाएर बस्नु भएको छ? कालिम्पोङमा कतिजना एमएलएले पेन्सन पाएर थाप्दै हुनुहुन्छ? दार्जिलिङमा कतिजना एमएलएले, एक्स एमएलएले पेन्सन थाप्दै हुनुहुन्छ, जो चाहिँ गोर्खाल्यान्डको नाममा तपाईँ र मेरो भोट पाएर जितेकाहरू थिएन। तपाईँ र मेरो भोट पाएर जितेका विधायकहरू दार्जिलिङ, कालिम्पोङ अनि खरसाङमा कतिजना हुनुहुन्छ जसले अहिलेसम्म पेन्सन थाप्नुहुन्छ, तर गोर्खा जातिको निम्ति केही कुरो आवाज उठाउनुहुन्न उहाँहरूले। एकपल्ट तपाईँ अलिक ब्याक गएर सम्झिनुहोस्, ब्याक 20-25 वर्ष ब्याक गएर सम्झिनुहोस्, को कोलाई हामीले भोट हाल्यौँ होला गोर्खाल्यान्डको निम्ति। तपाईँ र मैले त भौतिक रूपमा केही पाएनौँ, तर उहाँले चाहिँ अहिलेसम्म पेन्सन पाउनुहुन्छ, उहाँले अहिलेसम्म पेन्सन पाउनु हुँदैछ र त्यस्तो पेन्सन पाउने फेरि हामी बनाउन सक्छौँ। बस त्यति नै हो। फेरि पनि हामी 3 जना पेन्सन पाउने बनाउन सक्छौँ। चुनाव चाहिँ त्यो तपाईँ र मेरो मुद्दा बोकेर जाने होइन। र यो जङ्चरमा, यो स्थितिमा आज हामी छौँ।
आदरणीय दीपक भारती सरले यहाँ हेरिरहनु भएको छ, उहाँले लेख्नु भएको होला सायदै है। हो। पुरन भाइ, I think दाजु to get Gorkhaland we have to do active politics from zero ground like Siliguri, Naxalbari, Bagdogra by unity all region. ठिकै हो भाइ है। अब हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आन्दोलन त गरेको छैनौँ, हामी जनचेतनाको कामहरू गरिरहेका छौँ। तल सिलगढीमा हामी डुवर्स तराईको पर पानी ट्याङ्कीभन्दा अगाडिसम्म हामी प्रचारमा गयौँ, डुवर्सको हामी धेरै ठाउँ प्रचारमा गयौँ। अब यस्तो हुन्छ नि, गोर्खाल्यान्ड डक्टर पढ्नुको लागि हो भने त इङ्ग्लिस स्कुलको पनि त नर्सरी त पढ्नै पर्यो नि, नर्सरी पढ्नु पर्यो, केजी पढ्नु पर्यो, त्यहाँबाट 1 2 बाट जानु पर्यो नि त। अब केजी त पढ्नु त आउनु पर्यो सबैजना, नर्सरी त जोइन गर्नै पर्यो, एकैचोटि ठुलो त हुँदैन। अब नयाँ विचारधारामा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ नर्सरीबाट सुरु गरेको हो यो। तपाईँले 5 वर्षसम्म अहिले हामी 3 पुग्यौँ, क्लास 3 पुग्यौँ। क्लास 3 पुग्दाखेरि हामीले गोर्खाल्यान्ड राष्ट्रिय मञ्च बनाउन सक्यौँ अनि च्यालेन्ज गर्यौँ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले प्रक्रियामा लिएर भारतव्यापी भ्रमण गरेर गोर्खाल्यान्ड राष्ट्रिय मञ्च बनायौँ, तर नेतृत्व हामीले लिएनौँ। क्षमता नभएर चाहिँ होइन, क्षमता भएर पनि नेतृत्व हामीले लिएनौँ। अनुभवी राजनीतिकविद दूरदर्शी कार्बी आङलोङको एकजना लोकनारायण सुब्बाजीलाई हामीले गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको कन्भेनर बनायौँ। हामीले क्लास 3 पुग्दाखेरि त्यो काम गऱ्यौँ नि त। मैले अघि सुरुमै भने, यो समयमा हामी 4-5 वर्षदेखि दार्जिलिङको भूमिमा हामीले धेरै काम गरिसक्यौँ, तर खुलेर कोही आएन नि, आएन, कोही पनि खुलेर आएन। किन आएन थाहा छ? किशोर प्रधानलाई त छोरा र बुढीले पाल्छ समस्या, किशोर प्रधानलाई त छोरा र बुढीले पाल्छ। यो मान्छे चुनावमा उठ्दिन भन्छ, पोलिटिक्स नै गर्दैन भन्छ, सत्तामै पुग्दैन, यो मान्छेकोबाट के पाउनु? यही त हो कुरा। विमल गुरुङसँग लाग्यो, विमलजीसँग लाग्यो भने कतै सत्तामा पुगिहाल्छ कि, बीजेपीमा लाग्यो भने कतै सत्तामा पुगिहाल्छ कि, प्रजातान्त्रिक लाग्यो भने कतै सत्तामा पुगिहाल्छ कि, आइजिजिएफमा लाग्यो भने कतै सत्तामा पुगिहाल्छ कि, अथवा दार्जिलिङको पार्टीहरू आइजिजिएफ बाहेक सबै पार्टी नै सत्तामा छ, सबै पार्टी क्रामाक्पा, गोरामुमु, गोजामुमु, सुमेटी र गोरानिमु दिल्लीको एनडिएमा छ, नेसनल डेमोक्रेटिक एलायन्स केन्द्र सत्तामा छ यो 5वटा पार्टी। प्रजातान्त्रिक मोर्चा बङ्गालको सत्तामा छ, टिएमसी सत्तामा छ। अब त्यहाँ त केही न केही हुन्छ नि, केही न केही भएन भने पनि एमएलए सिट र एमपी सिटबाट रेलको टिकट त बुकिङ त पायो, रेलको टिकट बुकिङ त पायो एमएलए र एमपीबाट। अब म त आफै रेलको टिकट धरी बुक गर्नु सक्दिनँ। योपालि ट्रिटमेन्टबाट फर्केर आउँदाखेरि भक्कु पैसा तिर्नु पर्यो हो। अब मेरोबाट केही त पाउँदैन, यो मान्छे त आफै त हरिटट्टु छ, के पाउँछ यो मान्छेबाट भनेर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको मूल मान्छे नै हरिटट्टु छ, यो मान्छेकोबाट के पाउँछ भन्छ, आउँदैन। अनि मेरो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहबाट आशा पनि छैन, यो मान्छे सत्तामै पुग्दैन, चुनाव लड्दैन, भोटमा जाँदैन, न कलकत्तासँग मिल्छ न दिल्लीसँग मिल्छ। अब ल भयो, कलकत्तासँग मिल्दैन, दिल्लीसँग, यो मान्छेकोबाट पाउने त केही होइन रहेछ भन्छ। त्यहाँबाट टाढो टाढो मान्छे त राम्रो छ भन्छ, फेरि आमा राम्रो छ नि मान्छे त, भयङ्कर डेडिकेट भएको, सिन्सियर भएको, कन्टिन्युअस हिँडी गरिबस्छ नि मान्छे त, इमान्दार छ नि, थाक्दैन मान्छे भन्छ, जग मात्रै लाउँछ, फेरि आउँदैन फेरि। तर यो होइन कि फेरि आउँदै आउँदैन भन्ने होइन।
आउनेहरू पनि छ जसले चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई यो स्थितिमा पुर्याएको छ। तर जसले राजनीतिक भविष्य देखेको छ नि, जसले राजनीतिक भविष्य हेर्छ नि, ऊ चाहिँ आउँदैन। राजनीतिक भविष्य हेर्नेहरू गोर्खाल्यान्ड एक्टिभिस्ट समूहसँग अथवा किशोर प्रधानसँग आउँदैन, नआउनुहोस् पनि। हामीसँग आउनुको लागि हो भने चाहिँ राजनीतिक महत्वाकांक्षा छोड्नुहोस्, राजनीतिक प्रतिशोधहरू छोड्नुहोस्। आज अनित थापालाई उतारेर नि भन्नेहरू अर्को राजनीतिक पार्टीमा छ, आज बीजेपीलाई झारेर नि भन्नेहरू अर्को राजनीतिक पार्टीमा छ। त्यो के हो भन्नुहोस् त? राजनीतिक प्रतिशोध भन्छ त्यसलाई। राजनीतिक महत्वाकांक्षा, राजनीतिक प्रतिशोध, राजनीतिक व्यापार, राजनीतिक भ्रष्टाचार, राजनीतिक भाइ भतिजावाद हुनेहरू चाहिँ हाम्रोमा नआउनुहोस्, हामीलाई बिगार्नुहुन्छ तपाईँहरूले। गोर्खाल्यान्डको लागि आउनु हो भने चाहिँ सबै छोड्नुपर्छ। र हाम्रो अहिलेको स्थितिमा यो चुनाव पनि हाम्रो लागि त्यही नै हो। धेरैजनाले क्यान्डिडेट तयार गरिसक्यो। अब बङ्गालको सत्ताले त प्रजातान्त्रिकलाई छोडिदियो, लु तिमीहरू जित अब हामीसँग आऊ भनेर छोडिदियो। प्रजातान्त्रिकले जितेर बङ्गालमा तृणमूल कङ्ग्रेस पार्टीले सत्ता ल्यायो भने उनीहरू सरकारको पक्षमा गएर बस्छ। उहाँहरू प्रजातान्त्रिकमा सरकारको ट्रेजरी बेन्चमा बस्छ उनीहरू है। र अर्को दलले जितेर उताकै दलको सत्ता आयो भने उनीहरू ट्रेजरी बेन्चमा बस्छ। अब कसले जित्ने बिचरा? अब यता वन्दना बहिनीको लागि धेरैजनाले प्रक्रिया गरिरहेछ, प्रयास गरिरहेको छ, तर त्यो फेसबुकको क्याम्पेनले हुँदैन। चुनाव जित्नु सङ्गठन हुनुपर्छ, चुनाव जित्नु एउटा ठोस मुद्दा हुनुपर्छ, चुनाव जित्नु पैसा हुनुपर्छ। सचेत मान्छेको ठाउँमा चुनाव जित्नु पैसा चाहिँदैन। जुन ठाउँ सचेत छ, शिक्षित छ, त्यहाँ पैसा चाहिँदैन। जुन ठाउँमा शिक्षित र सचेत छैन त्यहाँ पैसा चाहिन्छ। 2016मा मैले चुनाव लड्दाखेरि 2,08,000 पैसा पब्लिकबाट कन्ट्रिब्युसन भएको थियो। अनि मैले बुथमा भनेको थिएँ, म बुथमा पैसा दिँदिनँ, तपाईँको लागि तपाईँ आफै खर्च गरेर तपाईँ बुथमा बस्नुपर्छ। 1,90,000 खर्च गरेर 18,000 पैसा पार्टी एकाउन्टमा मैले पैसा हालिदिएको थिएँ। त्यो सुरुवात थियो। आज त्यही प्रक्रिया म अगाडि लिएर गइरहेछु। र चुनावको लागि एउटा वेब माहौल चाहिन्छ, माहौल, क्याम्पेन। मिडिया कतापट्टि काम गर्छ मिडिया हाउसले, होइन? अहिले गोदी मिडिया, गोदी मिडिया भन्ने छ नि, हामीले गोदी मिडिया, गोदी मिडिया, गोदी मिडिया भनेको त दिल्लीको लागि मात्रै गोदी मिडिया भनिँदैन, तलसम्म पनि त्यसको ग्राफ झरेको हुन्छ क्या। काहीँ न काहीँ सत्तालाई समर्थन गर्ने एक ग्रुप हुन्छ मिडिया, सत्तालाई विरोध गर्ने एक ग्रुप मिडिया हुन्छ। तटस्थ हुँदैन, तटस्थ बसेको हुँदैन। त्यो हत्कण्डाहरू कि चाहिँ आन्दोलनको माध्यमले आउनुपर्छ। जस्तो सिक्किममा पिएच गोले लगभग 2 वर्ष जेल बसिसकेपछि उसकोमा एउटा वेब आयो, जनता उसप्रति एउटा भावनात्मक हिसाबमा जोडियो जनता गोले, पिएच गोलेजीसँग। गभर्मेन्टको अगेन्स्टमा त्यहाँ एउटा माहौल तयार भयो त जित्यो। बङ्गाल दार्जिलिङमा सुभाष घिसिङको सत्ता कहाँबाट आयो भन्दाखेरि आन्दोलनको माध्यममा सत्ता आयो। विमल गुरुङको सत्ता आन्दोलनको माध्यममा सत्ता आयो। अनित थापाको सत्ता सरकारको माध्यममा सत्ता आयो। अब आइजिजिएफ एउटा पार्टी छ, जनताको समर्थन छ, हामीले सोसियल मिडियामा देखिरहेको छौँ जनताको समर्थन छ, तर त्यो सत्तालाई पक्रेर राख्नुको लागि त्यो सङ्गठन छ, त्यो विचारधारा छ। जो दार्जिलिङ म्युनिसिपालिटी आफ्नो पक्षमा थियो, दार्जिलिङ म्युनिसिपालिटीमा बोर्ड थियो, तर किन्दा बिक्री भयो। अब किन्नेकोमा दोष होइन नि, त्यो त बिक्री हुनेको दोष पनि हो। भनेपछि त्यो दलभित्र त्यो विचार, सिद्धान्त, अनुशासनको कमी थियो। किन्दाखेरि बिक्री हुन्छ भने त्यो बिक्री हुनेको पनि गल्ती हो। त्यसो भए आइजिजिएफ पार्टी यदि भोलि सत्तामा अथवा जनप्रतिनिधिको हिसाबमा अगाडि आउनु चाहन्छ भने आइजिजिएफले त्यो सतही प्रचार, सतही समर्थन मात्रै होइन, साङ्गठनिक पकड हुनुपर्छ, सङ्गठनको पकड हुनुपर्छ सत्तामा पुग्नुको निम्ति। त्यो तयार आइजिएफको पूर्ण रूपमा भए जस्तो मलाई लागेको छैन। तर मान्छेकोमा एउटा चर्चा क्या छ क्या, यता पनि भएन उता पनि भएन, यो ठिक हो कि भन्ने चाहिँ मान्छेको जनमानसमा त्यो कुरो उठिरहेको चाहिँ छ। तर त्यसलाई पक्रेर राख्ने कार्यकर्ताहरू आइजिजिएफले बनाउन सकेको छ भन्ने मलाई लागेको छैन अहिलेसम्म। मैले विश्लेषण गरेको मात्रै हो।
खेल्दिनँ, म खेल्दिनँ, म खेल्दिनँ।
त्यसले गर्दाखेरि मैले आज यो धेरै दिनमा के अरे लाइभ पनि गरेको थिइनँ, लाइभ गर्नु पर्यो, चर्चा गर्नु पर्यो भनेर है चिया खाँदै मैले लाइभ गरेँ है। अझै भन्ने छु, गोर्खाल्यान्ड त भारतीय गोर्खाहरूको राष्ट्रिय चिन्ह राजनीतिक सुरक्षा हो, तर दार्जिलिङको गोर्खाहरूको लागि के हो गोर्खाल्यान्ड? गोर्खाल्यान्ड भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षा हो। भारतीय गोर्खाहरू भनेपछि इन्क्लुडिङ दार्जिलिङ, तराई एन्ड डुवर्स भारतीय गोर्खाहरू भइसकेपछि इन्क्लुडिङ तराई एन्ड डुवर्स भारतीय गोर्खाहरूको राष्ट्रिय चिन्ह राजनीतिक सुरक्षाको एउटा निकास हो। भनेपछि दार्जिलिङ, तराई, डुवर्सको लागि मात्रै चाहिँ गोर्खाल्यान्ड के हो, त्यो पनि तपाईँहरूलाई हामी एक समय बताउँछौँ, भन्नुपर्छ हामीले, त्यो पनि बताउनुपर्छ, त्यो पनि हामीले, त्यसको पनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अथवा गोर्खाल्यान्ड राष्ट्रिय मञ्चले त्यसको निम्ति पनि हामी काम गरिरहेका छौँ। तर डिस्टर्बको हिसाबमा हामीलाई चुनाव आउँछ। प्रत्येक एक वर्ष दुई वर्षको चुनावले हाम्रो आन्दोलनलाई डिस्टर्ब गरिरहेको छ। अहिले आन्दोलन डिस्टर्ब। मलाई भारती सरले एक दिन भन्नुभयो क्या, चुनाव आउँदाखेरि तपाईँहरूलाई डिस्टर्ब हुन्छ है भनेर भन्नुभएको थियो क्या। हो नि सर भन्ने मैले भने नि हो, किनभने चुनावले गोर्खाल्यान्डको एकाग्रतालाई चाहिँ भङ्ग पारिदिन्छ। भङ्ग, मैले अघि भने नि, आज साँडेको जुझाइमा हामी बाछाहरू हाम्रो मुद्दा आज हामी हाम्रो अगाडि पाएको छैनौँ नि। मैले भने प्रतिशोधको भावनामा कसरी हुन्छ टिएमसी हराउनु, कसरी हुन्छ बीजेपी हराउनु, त्यति बिचमा आज तपाईँ र मैले भोगेको, खोजेको, रोजेको चिज पाउन सकिरहेको छैनौँ। यही नै चाहिँ हो हाम्रो लागि दुःखको कुरो। अनि यो फेस, यो फिल चाहिँ कसले गर्छ भन्दाखेरि जसले यो मुद्दामाथि निस्वार्थ हिसाबमा इमान्दारी रूपमा काम गर्छ नि, उसले मात्रै गर्छ। नत्र हामी पनि एउटा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह एउटा शक्ति हो, हामी पनि शक्ति हो। हामी कुनै राजनीतिक दलको निम्ति प्रयोग हुने शक्ति चाहिँ पटक्कै होइनौँ।